विजय।
यहाँ यो भित्र काम गर्ने हो, यो भित्र यहाँ बस्ने हो। ल, यस्तो छ है साथीहरू, कम्पनी। यो चाहिँ कम्पनी एरिया हो। कम्पनी टन्नै छ। मेरो कम्पनी नजिक छेउछाउ। सानो स्पेस भए पनि कम्पनी बनाइहाल्छन्। यहाँ यो कम्पनीमा नेपालीहरू थिए, तर खासै काम नभएर दुईजना थिए, छोडेर गए साथीहरूले। ल, अब यसरी काम गर्यो। अब अनि 5 दिन, 5 दिन, कतिको 6 दिन धोबी हुने काम गर्ने। त ठाउँ त गतिलो छ, जे होस् यसो हेर्दाखेरि ठाउँ चाहिँ अब वरपर जङ्गल भएर, पहाड भएर अब हामीलाई चाहिँ त्यस्तो त्यो साउदी कतार बस्ने जस्तोलाई चाहिँ हुँदैन, किनभने उता त मरुभूमि हरियो देखिँदैन है। हाम्रो त पुरै पहाडै पहाडको बिचमा भएको कारणले अनि त्यस्तो उ छैन। ल, मेरो कम्पनी साथीहरू, विदेशी कामदार हामी तिनजना, कोरियनहरू पाँच छजना, टोटल साउसँग गरेर आठ नौजना यहाँनिर काम गर्छन्। ल, हेर्नु त, यो सबै कम्पनी कतिवटा चलिरहेको पनि छ। यस्तो छ है साथीहरू। ल हेर्नु त, यो मेरो कम्पनी, कम्पनी छेउमा चाहिँ यस्तो राम्रो सल्लाह घारी पछाडि छ। अनि यो माथि माथि डाँडाहरू छ, बबाल छ है बबाल। जुसहरू लिएर आइरहेको छु, अब जुस खानु पर्यो, गर्मी छ, गर्मीमा जुस खाने। मेरो अब यही हो, यो होस्टल, मेरो बस्ने ठाउँ चाहिँ यो भित्र चाहिँ म बस्ने, मेरो कम्पनी यही हो, म बस्ने यहाँ हो। यो भित्र काम गर्ने, 5 दिन यो भित्र काम गर्ने, बस्ने यहाँभित्र हो। यो चाहिँ मेरो रुम साथीहरू। यो के होला त ल, यो तपाईँहरूलाई फ्रिज जस्तो लागिरह होला, तर यो फ्रिजलाई मैले सुर्याक बनाइदिएको छु। ल हेर्नुहोस्, यो चाहिँ मेरो रुम। ल, यस्तोमा बस्ने हो चट्ट होइन। अब मेरो फ्रिज, एसी छ, सुत्ने ठाउँ, भुइँमा सुत्ने हो, पानी। ल यस्तो छ है साथीहरू। ल यो चाहिँ म, यो मेरो ऐना। ल यसरी बसिन्छ साथीहरू, विदेशमा बस्ने भनेको यसरी हो। अब दुःख छ नि होइन, अब आफ्नो घरमा जस्तो चट्ट त कहाँ बस्ने हो र होइन। यस्तो अब एसी चालु गरिरहेको छु, गर्मी छ। ल, अब मेरो यो फ्रिजमा के के छ त? बनाना छ, जुसहरू, अब चाउचाउ लिएर आएको छु, चाउचाउ खाने, इनर्जी ड्रिङ्क लिएर आएको छु, इनर्जी ड्रिङ्क खाने। यस्तो छ साथी, यसमा जुस, यसमा पनि छ। Hello guys, welcome to my channel. After long time म चाहिँ एउटा भ्लग लिएर आएको छु। अब म चाहिँ कम्पनीबाटै अब यो आजको भ्लगलाई सुरु गर्दैछु। यो पछाडि चाहिँ मेरो कम्पनी छ। तपाईँले यो देखिरहनु भएको छ होला सायद। यो चाहिँ मेरो कम्पनी, यो चाहिँ मेरो रुम, यो मेरो रुम हो होइन। म यहाँ बस्छु, यो रुमभित्र म बस्छु। अनि मेरो कम्पनी यहाँ, यो भित्र काम गर्ने हो, यो भित्र यहाँ बस्ने हो। अब कतिको चाहिँ टाढा टाढा पनि हुन्छ होइन। अब कम्पनी र खिसुक्सा अथवा होस्टल चाहिँ अलिकति फरक फरक पनि हुनसक्छ।
अनि तर मेरो चाहिँ यहीँ अट्याच छ। अनि बिहान 8 बजीदेखि काम, 7:30 बजे उठ्ने, त्यस पछाडि काममा जाने। सजिलो चाहिँ सजिलो छ। अनि यस्तो छ, यो चाहिँ रुमै हो सबै। यहाँनिर हाम्रो टोइलेट छ होइन, दुईवटा टोइलेट भयो। यहाँनिर एकजना साथी, यो रुममा एकजना साथी, अनि त्यो रुममा एकजना साथी, उता उता खाली छ। ल, अनि यहाँ पनि नयाँ कम्पनी खोलिरहेको छ, नयाँ कम्पनी। ल होइन, जे होस् राम्रो छ यो वातावरण हिसाबले चाहिँ। अब तपाईँहरूले अब यहाँ होइन के के किराहरू कराइरहेको पनि सुनिरहनु भएको छ। यहाँनिर पनि नयाँ कम्पनी खोलेको छ। अनि यो यता चाहिँ यस्तो पहाड छ, हिउँ पर्दा पनि यहाँ सेतै हुन्छ। अनि यहाँ चाहिँ खोला छ, यहाँ चाहिँ सानो खोला छ, सट्ट यो चाहिँ खोला हो, यो हाम्रो पछाडि छ। अनि यस्तो छ यो हाम्रो पछाडि। ल हेर्नुहोस्, वरपर पहाडै पहाड, अनि राम्रो ठाउँ छ। जे होस् काम गरेर बाहिर यसो हेर्दाखेरि चाहिँ अब नेचर वाइज चाहिँ दामी छ कि, अरू त्यस्तै उस्तै हो। त्यो साउदी, कतार होइन, दुबईतिर चाहिँ अलिकति त्यो बहुत गाह्रो है। अब यो हरियाली नेचर चाहिँ नदेखिने के, तर हाम्रो कोरियामा चाहिँ यो जे होस् यो नेचर वाइज चाहिँ एकदम राम्रो छ, गजब लाग्छ त्यो चाहिँ। अनि त्यो भएको कारणले ठिक छ। हामी जस्तो मध्यमवर्गीयहरूलाई अनि निम्न मध्यमवर्गीय परिवारलाई चाहिँ कोरिया आउनु ठिक छ है। अब कतिजना एग्रीमा आउनु भएको होला, कतिजना मेनुमा, त्यो केही फरकै पर्दैन कि जेमा भए पनि तपाईँ आउनुहोस् कोरिया, जेमा भए पनि आउनुहोस् है। अब नेपालमै केही गर्छु भन्दाखेरि बहुत गाह्रो छ। म पनि 5 वर्ष चाहिँ अब सकेर कोरिया 5 वर्ष काम गरिसकेँ। अब चाहिँ म नेपालमै केही गर्छु भनेर म फर्केको। तर अब त्यहाँको परिस्थिति अब त्यस्तै हुन्छ कि होइन, अब ठ्याक्कै बस्नै नसक्ने। अब बस्छु त भनियो होइन, भावनात्मक रूपमा कस्तो हुँदो रहेछ भने कोरिया भइन्जेल चाहिँ हामीलाई होइन, हामीले अरूको पनि उदाहरण हामी हेर्न सक्छौँ र मलाई पनि त्यो फिल भएको के हुन्छ भने कोरियामा हुँदा चाहिँ ए नेपालमा जे भयो भने एउटा न एउटा काम गरेर खाइन्छ ह्यान त्यान त्यो आउँछ के। यहाँ जतिको दुःख गरियो भने त नहुने के छ र, यो टाइपको हाम्रो एउटा भावना हुन्छ कि। तर जब रियालिटीमा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ गइसके पछाडि बहुत गाह्रो छ कि। हामीले जिरोबाट स्टार्ट गर्नु पऱ्यो नि त। जिरोबाट स्टार्ट गर्दाखेरि अब त्यत्तिकै समस्याहरू हुन्छ है। अब विविध कुराहरू हुन्छ, अब पसल चल्दिँदैन अथवा व्यवसाय चल्दिँदैन, या त अब के आफूले गरेको जबहरू सक्सेस हुँदैन। अब यहाँ के छ, ट्याक्क काम गर्ने, 8देखि 6 बजेसम्म, कतिको कति 5 बजे। अब म चाहिँ 8देखि 8सम्म काम गर्छु होइन, 12 घन्टा काम गर्छु। अनि त्यसपछि आउँछु, कोठामा बस्छु। मलाई कुनै टेन्सन छैन क्या। शनिबार र आइतबार बिदा छ, शनिबार र आइतबार डुल्न जान्छु, मलाई त्यो चाहिँ मजा छ। तर नेपालमा चाहिँ त्यो अवस्था हुँदैन। त्यो भएको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ विदेश जान खोज्छन्। तर म चाहिँ के भन्छु भने अन्य देशभन्दा कोरिया ट्राई गर्नुहोस्। अब फेरि अहिले त अब E7 चाहिँ अब मेन पावरलाई दिने रे भन्ने कुराहरू न्युजहरू आइरहँदा चाहिँ दुःख लागेको छ होइन। अब फेरि पनि अब त्यही गर्नु खोजेँ कि अब मेन पावरलाई दिएर अब 10-15 लाख, अहिले चाहिँ कतिजनाले चाहिँ हामीले भेट्दाखेरि E7मा आएको 15-16 लाख, 20 लाखतिर आयो भन्छ है। अब इपिएसमा सबैभन्दा चाहिँ ठिक थियो कि G to G, government to government आउने थोरै पैसामा होइन। अन्त एक डेढ धेरै त भाषा सासा सबै पढ्दा पनि 1-1.5 लाखमा हामी आइन्छ भने त्यो 1-1.5 लाख भनेको एक महिना काम गऱ्यो भने त्यो आइहाल्छ है। त्यो हुँदा चाहिँ एकदम राम्रो थियो। अब तर के गर्ने है, अब खै के के, अब त्यही हो। अब हाम्रो देशमा अब दलालहरू अब त्यस्तैहरू त हुन्छ नि होइन। अब E7 भिजामा चाहिँ अब मेन पावरलाई दिने रे त्यस्तो गर्दैछन् है। तर ठिक छ, जतिजना आउनु भएको छ, आउन खोज्दै हुनुहुन्छ, डेस्टिनेसन चाहिँ एकदम राम्रो छ। ल है, हाम्रो अब ग्रुप यहाँ चाहिँ अगाडि बढिसक्यो।
अब सामजङ होसुमा हाम्रो ग्रुप चाहिँ अगाडि बढिसक्यो।
Science
उरी।
टिचर।
자, 저기 쓰레기통 저기 있다. 쓰레기통.
쓰레기통 के छ?
쓰레기 줘요. 쓰레기.
아, 내가 버릴게요. 내가 버리고.
आजको वातावरण पनि एकदम राम्रो। ल दाउद भाइ, कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो छ दाइ, पहिलोचोटि आइयो 7 वर्षको बिचमा। रमाइलो छ। 100 वर्ष पुगेको पाउरोटी पनि खाइयो, 100 वर्ष चार पुस्ते पाउरोटी खान पाइयो, खुसी लाग्यो।
बहिनी?
यहाँ छ ठेक्ने।
अनि कस्तो कस्तो फिल भइरहेछ बहिनीलाई?
सिम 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 भइरहेछ।
सिम सिम 왜 그래?
उसमा लाइभ जाउँ।
ल।
왜 그래 भने के हो?
ल ओ लिम्बू ज्वाइँ, ज्वाइँ, ओ ज्वाइँ, बहिनीलाई अलिकति सिमसिम भयो अरे, अलि उ लाग्यो अरे, अलि उ गर्नु पर्दैन?
아니, 이거는 처음.
이거 아니죠. ल, उहाँहरू हाम्रो
जानु मेरोबाट।
मेरोबाट हौ।
ल ल।
ले जाउँ न त अनि, ल ल्याउँ त।
अब हाम्रो यसरी
आफै जानु न हेर्दै।
त्यो मेरो बुढीकोमा पैसा आउँदैन के लागि?
ल जानु तपाईँको।
हाम्रो कोरियन सरहरूसँग अनि हामी यहाँ चाहिँ नेपाली हामी चारजना छौँ। आज चाहिँ यहाँ हामी पोखरीमा चाहिँ मजाले घुम्ने हो। आम्मामा, यहाँ अब लाइभ सुरु भइसक्यो यता। ल केही गर्छ कि लिम्बू? ल यस्तो राम्रो छ यो। Hello guys, welcome to my channel. अब हामी चाहिँ यहाँ यो सामजङ होसु अथवा सामजङ त्यो एउटा ताल छ, सामजङ ताल भन्ने, त्यहाँ चाहिँ आज हामी घुम्नलाई टक्क गइरहेछौँ। आज हामीलाई
आज हाम्रो भिजिटिङ छ।
के गर्छ के अब? ल है ल ल है ल है ल ल, यो गन खेलेर चाहिँ अब ल चट्ट। ल यो हान्नुपर्छ।
맞히면은 어떻게 되는 거야?
떨어지는 거 가져가시는 거예요.
아, लगाएर चाहिँ एउटा पारिहाल्नु त।
일부들만 돌아내.
네 분, 네 분.
उरी ए उरी हाल्क्यो।
둘이 시합하는 거야.
이거 보시면요.
한번
남자분들은 잘 아시죠?
ल ल यो
아, 오늘 처음이니까 어떻게 한번 가르쳐 주세요.
네, 여기 장전을 밑에까지 하세요.
네, 예.
끝까지 내려주시고 안 내려갈 때까지.
예.
그 다음에 이거를 너무 꽉 끼시면 장전하고 그 다음에 알을 넣으세요.
네.
그래야 압이 세서 잘 나가요.
살짝 얹어놔.
아니요, 살짝 얹으면 너무 안 나가고요. 요거 약간, 약간만,
약간. 약간만.
네.
약간만 해주시고 뭐 1대1.
हो ल दाउद भाइ, मार्नु पऱ्यो है।
0.1
लिम्बू अलिकति यता आउनु त।
여기
여기 있는 거 다요?
마음에 드는 거?
떨어지면은 가져가는 거야.
ए ए, झार्नु पर्ने रहेछ है। ल है त।
त्यो होइन, त्यो होइन।
होइन।
भित्तामा भएको ठुलो दिन्छ के?
ऊ त
कुन हान्ने हो? त्यो भन्नु।
한 번씩 써요. 한 번씩.
लाग्यो भने तपाईँले पाउनु।
त्यो ठुलो आउँछ के?
거기 세 분.
मिकी माउस दिन्छ?
ठुलो दिन्छ।
होइन, अलि सानो खस्छ के। ऊ यो त्यो चरादेखि यताको, चरादेखि यताको भाइ, हाँस, हाँसदेखि यताको खस्छ के। ए।
어디 맞았어? 어디 맞았어?
중앙을 딱 맞아야 힘이 있어요.
이렇게 끝났어요, 이제.
लडाउनु पर्ने?
여기 줄 서, 줄 서.
त्यो त लड्दै लड्दैन।
भाइ, टाउकोमा।
त्यसो भए त उयो
त्यो त झर्दै झर्दैन नि यार।
먼저 이걸
टाउकोमा हान्नुपर्छ, टाउकोमा।
ए, बुझेन नि त अघि।
ल ल है।
त्यो तलको म सानो हान्थेँ नि त्यो।
어디를 맞추라고요? 그 물건에?
중앙.
중앙, 얼굴 중앙.
중앙을 맞아야 된다?
उयो कान भएको हान्नु नि।
그리고
टाउकोमा अरे नि त।
ठ्याक्कै यस्तो निधारमा हान्नु पर्यो।
안 나가요?
이거야?
예, 예. 안 나갈 정도로 세게 하시면 안 나가요.
오, ओ।
맞았는데 안 나가네.
त्यो त्यो माथिको जाँदैन कि बरु दाइले त्यो तलको त्यो सानो लगाउनु
잘 맞추셔야 돼.
हो,
भने त्यो चाहिँ ढल्छ कि लाग्दैन, बरु लाग्दैन।
म पनि त्यो हान्छु ल।
अघि मैले कुरै बुझिनँ नि त।
दाउद भाइ।
त्यही त सुरुमा नि अरू उहाँहरूलाई
ऊ त्यो सानो लानु।
एउटा डल त पाएँ।
이건 된 거예요?
कुन अरे? उयो सानो घाँस।
हान्नु त दादा, ए दादा।
튀어왔으니까 해줄게요.
예, 하세요. 너무 양심적이셔가지고.
튀어왔어요.
밑에 맞았어, 밑에.
त्यसलाई नै हाने, त्यसलाई नै, त्यो चाहिँ झर्छ।
त्यही हान्छु।
त्यो सानो चाहिँ लाग्यो भने झर्छ के।
अघि उहाँले खतरा हान्दो रहेछ के त।
뭐야 이게?
자, 비제이, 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 비제이.
दाउद भाइ।
विजय।
두 번 쏠 거야, 두 번. 왜냐 그러면 어디 맞는지 보고.
소리를 들어보면 알아요.
विजय।
ढालो।
약간 위에 맞았어. 한 번만 더 해. 조금 아래 겨냥해. 아래, 조금 아래.
मान्छे एउटा कति छ?
자, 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 잠깐 여기 좀 봐봐.
지금 위로 갔으니까.
여기 좀 봐봐. 아, 이거 들고, 이거 들고. 아, 찍을게. 총을 이렇게 들어야지. 오케이, 오케이. 자, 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 줄 서, 줄 서, 줄 서. 줄 서. 자, 자, 자.
ए,
어, 그, 야스나. 자, 자, 저기 서, 저기 서, 서, 서.
아, 조금 위에 맞았어.
자, 자, 그다음 누구야? 다위, 다위.
제가 한번
다위 써.
कस्तो तेरि।
아래 맞았어, 아래.
아래요?
कस्तो यार टाग्नु जाने यार।
좀 맞았어. 좀 위에 한번 해.
विजय सर हिँडिरहेको छ सामजङ होसुमा कोरियाको। आज रमाइलो भइरहेछ अरे हाम्रो विजय सरलाई। हेलो गाइज, आज हाम्रो विजय सरको यो युट्युब च्यानलभित्र हाल्यो भने चाहिँ लाइक र सब्सक्राइब चाहिँ बबाल हानिदिनु होला। छोटे डन हो नि हाम्रो विजय फेरि। ल रमाइलो दृश्य हाम्रो छोटे डनको।
के छ ज्वाइँ?
ठिकै छ मेरो, एकदमै बेस्ट।
ल यही मौकामा बहिनीलाई प्रपोज गरिदिनु त एकपटक।
बहिनीलाई प्रपोज बिहे गरिसकेको मान्छेलाई
के हो यो? ल प्रपोज गरिदिनु त। ओ नमो इपुन्दा। हो वा नाइस। ल यसरी यहाँ ढुङ्गा पनि, यो सेतो सेतो ढुङ्गा लिएर दाउद भाइ कस्तो है, राम्रो रहेछ नि त है, कस्तो राम्रो है।
कहाँदेखि यो नपाइने ढुङ्गा कोरियामा ढुङ्गा कहाँदेखि ल्याएको हो?
त्यही त, यो दल्छिन ढुङ्गा टाइप, दल्छिन हाम्रोतिर अलिक त्यस्तो होइन,
यो अन्य देशदेखि ल्याएको होला यो ढुङ्गा त।
तर होइन यहीँ पनि पाउँछ नि यो होला, किनभने यहाँको ढुङ्गाहरू सेतो हुन्छ नि त। तर है दामी चाहिँ दामी छ है। ल अब हामी यसरी यहाँ चट्ट हिँडिरहेछौँ। एकदम राम्रो
कोरियाको चिलीको
कस्तो राम्रो यो एउटा तालको वरिपरि हिँड्ने मान्छेहरू त्यत्तिकै प्रशस्त हिँडिरहेछन् होइन। कहाँ जाने रे? खगी हो।
드라마.
ल अब हामी चाहिँ त्यहाँ अब लिम्बू ज्वाइँले साह्रै भन्नु हो कि, अनि यसो सुरु गरेको नि।
के टिकटक के अरे युट्युबमा हो? हेलो गाइज, वाट्सअप गाइज। अनि तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो सारङ नेपाल युट्युब च्यानल। अनि आज हाम्रो युट्युब च्यानलको प्रस्तोता चाहिँ चेन्ज भएको छ र आज हाम्रो युट्युब च्यानल चलाउने युट्युबे चाहिँ उहाँ हुनुहुन्छ विजय राई। म चाहिँ युट्युबर होइन, युट्युबे भन्न चाहिँ मलाई बहुत लाग्छ।
सुन्नु, अब हामी चाहिँ एउटा ड्रामा सुट भएको ठाउँ है, कोरियाको नाम चाहिँ ठ्याक्कै के हो बिर्सेँ होइन। त्यो ड्रामा सुट भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ है। लिम्बू सुन्नु, ड्रामामा चाहिँ आज ड्रामा त्यो सुट गरेको ठाउँमा चाहिँ आज ड्रामा हामीले बनाउनु पर्छ। कुरो यति हो, हो नि।
ल, कोरियाको एकदम फेमस ड्रामा यो सामजङ होसु भन्ने ठाउँमा चाहिँ भएको रहेछ। र त्यो भएको सुटिङ भएको ठाउँमा चाहिँ हामी लागिरहेका छौँ। कस्तो रहेछ अब त्यो?
पो जानु सक्छ है रहेछ।
हँ?
가서 치료받고 와요. 어디 아파? 치료받고 오자고.
왜 이래?
진짜 별거 아니지?
네? 진짜 치료받고 오면 돼요.
그래요? 아닌 것 같은데요.
어디가 아파? 저기 집사님, 우리 진료받고 올 거야.
평원.
예, 너무 아팠어.
कारखाना होला यो।
어디가 아프대?
ल, हाम्रो युट्युबे चाहिँ उता 평원मा गइरहेको छ। ल, यहाँ हाम्रो थान्छे साजिन।
दामी रहेछ ठाउँ। अब हाम्रो यही आजलाई यो भ्लग पनि म अन्त्य गर्न चाहन्छु।
이쪽에 여기가 있어요?
ल, दामी रहेछ है, दामी रहेछ। आहा,
수사님 앉으세요. 앉고 여기 딱 얘들아 여기 서세요.